नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणास्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रम सञ्चालनमा थप प्रेरणा पाउने थिएँ। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने मैले राशिफल राख्ने बित्तिकै यहाँहरू समक्ष सजिलै पुग्नेछ र मेरो च्यानललाई श्रोतागणले लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल पुस 18 गते रविबार अर्थात् सन् 2021 फेब जनवरी 2 तारिक रहेको छ। राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायनी र हेमन्त ऋतु हो। सूर्योदय बिहान 6:57 सूर्यास्त बेलुकी 5:19 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको औँसी तिथि 43 घडी 45 पला उपर प्रतिपदा रहेको छ। मूल नक्षत्र 24 घडी 36 पला उपर पूर्वाषाढा, वृद्धि योग 8 घडी 2 पला उपर ध्रुव रहेको छ। चतुष्पाद करण 16 घडी 27 पला उपर नाग र अन्तिममा तिष्ठुङ्ग करण रहेको छ। आज अहोरात्र चन्द्रमा धनुमा छन्। धनुका चन्द्रमा पूर्व हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले तिल वा गुलियो चिजको सेवन गरेर पूर्व गर्न सक्नुहुनेछ। आज अहोरात्र जन्मिने जातक धनु राशिका हुनेछन् र धनुमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो दिन छैन। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए तापनि त्यहाँ सोचे आँटे अनुसार प्रतिफल हात नलाग्न सक्छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि सोचे आँटेका कुराहरू सजिलै नपुरा होलान्। बढी लगानी कम प्रतिफल हात लाग्ला। तपाईँको आजको दिन त्यति राम्रो देखिँदैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको अनुपातमा पुता र गुरुजीको सहयोग तपाईँलाई कम नै रहनेछ। सदा मेष राशिका जातकले ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला गर्नुहोला। खानपिनको खराबीको कारणले गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप नगर्नुहोला। गर्नै परे लाभ अमृतमा शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम, सद्भाव, उन्नति र प्रगतिको सङ्केतहरू देखा पर्नेछन्। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापमा मनके लाभ हुनेछ भने तपाईँको कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि आज चन्द्रमाको गोचर राम्रो छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। विगतको अनुपातमा बचत बढेर जानेछ। शत्रुहरू सलबलाए पनि सबै निस्तेज हुनेछन्। सोचे आँटेका पुराना नयाँ क्रियाकलापबाट तपाईँ मनके लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आजको दिन त्यति राम्रो देखिँदैन। सन्तान र शिक्षा भागमा सोचे आँटे अनुसार प्रगति र उन्नति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि पनि त्यति राम्रो दिन देखिँदैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने भन्छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कृषि रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि साहस, उत्साह, उमङ्ग त्यति राम्रो नदेखिन सक्छ। खानपिनको खराबीको कारणले पेट सम्बन्धी गडबडी सिर्जना हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।
जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। पराक्रम, साहस, उत्साह बढेका कारण श्रमिक भाइ बहिनीहरूको सहयोग पनि उल्लेख्य रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली आज टर्रो महसुस गर्न सक्छन्। त्यसैले तपाईँ बोलीमा जरुर ध्यान दिनुहोला, खानपिनमा जरुर ध्यान दिनुहोला। कुलतमा मन जान सक्छ। विगतको भन्दा आम्दानीको स्तर घटेर जानेछ। बचत पनि त्यति राम्रो हुने स्थिति देखिँदैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्तिका साथै अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीतिक, वैदेशिक मार्ग संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। आकस्मिक धनयोगको पनि चान्स छ। त्यसैले तपाईँको आजको दिन फलिफापूर्ण छ। धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग बाहेकका सबै स्वदेशमा संलग्न पेसा व्यवसायका व्यक्तिहरूका लागि खर्चिलो दिन छ। तर विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो दिन परेको छ। स्वदेशमा बस्ने व्यक्तिहरूका लागि शारीरिक र मानसिक आलस्यता आउनेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ। बढी खर्च कम प्रतिफल हात पर्ने हुनाले तपाईँले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीतिक, वैदेशिक मार्गमा संलग्न सबै पक्षको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। दाजु दिदी एवं मान्यजनहरूबाट तपाईँलाई आज फलिफापूर्ण सहयोग मिल्नेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसलाई स्त्रीवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, रोजगारी, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको लागि नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। सोचे आँटेका कुराहरू सबै पुरा हुनेछन्। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार नै जप्नुहोला, सिद्धि हुने मत छ। हस्त आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।